पुरानो कुरा गर्नुभन्दा नगरेकै बेस। त्यो बेला तपाईँ र तपाईँको आमाले गाउँलेको कुरा सुनेर कस्तो अत्याचार र कस्तो वचन लाउनु भएको थियो, बिर्सिनु भयो? तपाईँले त बिर्सिनु भयो होला, तर मैले बिर्सिएको छैन। कहिलेकाहीँ त्यो पुरानो कुरा सम्झिँदा मन भक्कानिएर आउँछ। आज जति तपाईँलाई पीडा भएको छ नि, त्यो बेला त्यति नै मलाई पनि पीडा भएको थियो। मेरो पनि त्यो बेला आफ्नो मान्छे पराई भएको थियो भने पराई मान्छे आफ्नो भएको थियो।
जाद्रो।
अनि अर्को कुरा, मेरो शत्रु को मित्र को हो मलाई राम्रोसँग थाहा छ। केही गरी पुरानो कुरा कोटियो भने नि आजसम्म तपाईँहरूलाई राम्रो भन्नेले भोलिदेखि तपाईँहरूलाई नराम्रो भन्न सक्छ, बुझ्नुभयो?
मिना, हामीले त्यस्तो नराम्रो के चाहिँ गरेका थियौँ र आज राम्रो देख्नेले भोलि नराम्रो देख्नलाई? मिना, तिमी यो घरको बुहारी हो, बुहारी भएर बस। फेरि
फेरि के आमा, के गर्नुहुन्छ मलाई? सासू हो भन्दैमा मन लागि त गर्नु भएन नि।
मैले त्यस्तो मन लाग्दी के गरी? छोरी कमजोर भयो भनेर मासु खुवाउन लाग्दा पनि मैले आफ्नो मन लाग्दी गरेको हुन्छु त। अनि मिना, माइतीमा आएको चेलीलाई सहयोग गर्न त दाइ भाउजूको पनि कर्तव्य होइन र? अनि तिमी पनि माइती जाँदा तिम्रो दाइ भाउजूले यसै गर्यो भने तिम्रो आमाको मनमा के बित्छ भन त?
हेर्नु है आमा, मेरो माइतीलाई बिचमा नल्याउनु। मेरो माइतीले हजुरको केही पनि खाइदिएको छैन, उल्टै तपाईँहरूले चाहिँ मेरो माइतीको पैसा खानु भएको छ।
सुनि छैन त, तेरो बुढीको माइतीको पैसा हामीले खायो रे, तँ चाहिँ नसुने जस्तो चुपचाप भएर बस।
होइन आमा, सुरेशलाई चाहिँ किन बिचमा ल्याउनुहुन्छ? जे भन्नु छ मलाई भन्नु।
मेरो छोरा हो, छेउमा ल्याऊ कि बिचमा ल्याऊ तिमीलाई के मतलब? हे सुनिता, तँलाई यो बोक्सीले अनेक षड्यन्त्र गरेर यो गाउँमा बस्नु दिँदैन।
आमा, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु है, फेरि बोक्सीको ज्यातो रूप देखायो भने तपाईँले दुःख पाउनु होला नि।